हामी यहाँ वृद्ध भत्ताको कुरा गर्छौँ। जतिखेर नेपाली कांग्रेसले सरकार बनायो पहिलो पटक गिरिजा प्रसादको नेतृत्वमा, त्यो बेलामा पञ्चायतले एउटा भुड्को कांग्रेसलाई दिएको थियो, खुत्रुके। त्यो खुत्रुकेमा पैसा कति थियो? 30 अरब रुपियाँ थियो, जम्मा 30 अरब रुपियाँ। त्यो खुत्रुके चलायो कांग्रेसले। 3 वर्ष सरकार चलाउँदै गर्दा कांग्रेसले त्यो भुड्कोमा खुत्रुकेमा पैसा बढाएर त्यसलाई 70 अरब पुर्यायो। अहिले त्यो खुत्रुकेमा पैसा कति छ तपाईँलाई थाहा छ? 30 अरब जम्मा थियो भुड्कोमा पैसा। त्यो भुड्कोभित्र अहिलेको दिनमा, आजको दिनमा भर्खर जुन सरकारमा मैले काम गरेर आएँ, त्यो सरकारले त्यो भित्र 30 अरबबाट अहिले 600 अरब रुपियाँ छ। त्यो 600 अरब रुपियाँ भइसके पछाडि बल्ल अब 600 अरब भुड्कोमा भइसकेपछि बाँड्न मन लाग्छ नि त। अब बल्ल कसलाई बाँड्ने भन्ने कुरा। त्यो 600 अरब रुपियाँ भइसके पछाडि बाँड्ने बुद्धि पनि आउँछ, बाँड्न मन पनि लाग्छ। अहिले हामीले ज्येष्ठ नागरिकलाई वृद्ध भत्ता दिने भनेर भन्यो, कति दिएका छौँ? 2000 दिएका छौँ। कतिपय एमालेको साथीहरूले गाउँ गाउँमा भन्नुभएको छ अरे कांग्रेस आयो भने 2000 पनि लिएर जान्छ अरे। म यही तपाईँको मञ्चमा उभिएर भन्छु, त्यो 2000लाई कांग्रेसले 5000 बनाउँछ, हामी बनाउँछौँ। हामी यहाँ रोजगारी नपाएको साथीहरूलाई जो जो पाउनु भएको छैन ती रोजगारी दिन्छौँ, रोजगारी दिन नसक्नेको बेरोजगारी भत्ता दिन्छौँ। हामी प्रत्येक अस्पतालभित्र यहाँ तपाईँहरूको ताप्लेजुङको अस्पताल छ, यो अस्पतालले निर्णय गरेर आएको छु मैले, तपाईँहरूको अस्पताल 50 बेडको अस्पताल बन्छ र यो खालको अस्पताल सबै अस्पतालभित्र बहुसंख्यक नागरिकको निःशुल्क उपचार गर्छ। तर यो भन्दै गर्दा कतिखेर मात्र सम्भव छ? मैले घर बेचेर ल्याएर दिने होइन 5000, त्यो खुत्रुकेमा पैसा भयो भने दिने हो। त्यो खुत्रुकेमा पैसा कसरी आयो? त्यत्रो साथीहरूले अहिले फोनबाट फोटो खिचिराख्नु भएको छ। जतिखेर कांग्रेसले सरकार चलाउन लियो त्यो बेलामा नेपालमा जम्मा 75,611वटा फोन थियो। त्यो घरमा टिङ टिङ बज्ने फोन जम्मा 75,611 थियो। अहिले कति छ थाहा छ तपाईँलाई? अहिले 2 करोड 20 लाख भन्दा त नेपालमा मोबाइल छ, घर घरमा खल्ती खल्तीमा मोबाइल छ, सबको हातमा कसको दुईटा छ। यो मोबाइलको कारणले गर्दा हेर्दा सानो कुरा देखिन्छ। 75,000 जम्मा फोन भएको ठाउँमा सबै नेपालीलाई फोन ल्याउने नीति लिएर आउनुपर्छ भनेर कांग्रेसले नीति लिएर आयो, फोन लिएर आयो, जोड्यो। आज नेपालमा सबैभन्दा बढी, त्यो अहिले मैले भनेको खुत्रुकेमा पैसा कसले हाल्छ? सबैभन्दा बढी एक नम्बरमा नेपालमा कर तिर्ने भनेको नेपाल दूरसञ्चार, फोनबाट पैसा तिर्छ। दोस्रो कर तिर्ने भनेको एनसेल, त्यो पनि टेलिफोन कम्पनी हो, उसले कर छल्यो, उसको छुट्टै कथाहरू छोडिदिनुहोस्, त्यसको बारेमा छलफल गरौँ। तर त्यो पनि अर्को, मैले यति मात्र बताउन खोजेको, तपाईँले यसो अब फोनको कुरा गरेर हुन्छ, यसको कुरा गरेर हुन्छ, फोनकै कुरा गर्ने, यिनै विषयहरूको कुरा गर्ने, राइट पोलिसी, ठिक नीति लिएको कारणले गर्दा अर्थतन्त्रको आकार बढ्यो, भुड्कोभित्र पैसा बढ्यो। त्यो भुड्कोभित्र पैसा बढेको कारणले गर्दाखेरि आज हामीसँग बाँड्ने ताकत भयो। भर्खर म स्वास्थ्य मन्त्री भएर काम गरेर आएँ, मैले घरबाट ल्याएर गरेको होइन, तर म फुर्तीका साथ तपाईँको अगाडि उभिएर भन्न सक्दछु, आजको दिनमा नेपालभित्र जन्मिएर कोही पनि व्यक्ति कसैको पनि काहीँ मलाई लाग्छ मैले यति भन्दै गर्दा यो अतिशयोक्ति नहोला, तर नेपालै सायद एउटा देश होला जहाँ किडनीको प्रत्यारोपण, मृगौला प्रत्यारोपण गर्न जस्तो महँगो रोगको पनि आज वीर अस्पताल जानुहोस्, टिचिङ अस्पताल जानुहोस्, 1 रुपियाँ पैसा नलाग्ने गरिकन प्रत्यारोपणलाई निःशुल्क बनाएर आएको छु। यो वर्ष नयाँ मन्त्रीजी आउनुहुन्छ, नयाँ मन्त्रीजीले पक्कै पनि त्यो गर्नुहुन्छ, किनकि मैले त्यो निर्णय गरेर आएको छु। नेपालभित्र लाग्ने 12-13 थरीको जति पनि क्यान्सर छ, त्यो सबै क्यान्सर रोग, चाहे त्यो पाठेघरको मुखको क्यान्सर होला, चाहे स्तनको क्यान्सर होला, ती उपचारहरूलाई सम्पूर्ण रूपमा निःशुल्क गर्न सक्ने व्यवस्था गरेर आएको छु। मैले पुरा काम टुङ्ग्याउन पाइनँ, अब आउने मन्त्रीजीले त्यो कुरा टुङ्ग्याउनुहुन्छ। मुटुको रोगको उपचार निःशुल्क गर्ने व्यवस्था गरेर आएको छु। प्रत्येक नेपालीको स्वास्थ्य बिमा गर्ने ऐन संसदमा पुऱ्याएर आएको छु। तर यो भन्दै गर्दा म उभिएर के भन्दिनँ भने मैले गरेको म भन्दिनँ, मेरो पार्टीको सरकारले गरे पनि म भन्दिनँ। यो सबै कुरा हिजो यो सबै कुरा गर्ने आधार कसरी भन्यो, अघि भनेको जस्तै हो, मैले घर बेचेर ल्याएर गरेको होइन। हामीसँग अर्थतन्त्रको एउटा आकार बन्यो, एउटा ताकत भयो। त्यो भएकोले गर्दा स्वास्थ्य मन्त्रीले गएर भन्न पायो म यो उपचार निःशुल्क गर्छु, अनि अर्थमन्त्रीले भन्न पायो म ज्येष्ठ नागरिकलाई वृद्ध भत्ता दिन्छु। मुख्य कुरा भनेको त्यो भुड्कोमा पैसा कसले हाल्यो, त्यो खुत्रुकेमा पैसा कसले हाल्यो, त्यो खुत्रुकेमा पैसा कसले हाल्यो, भुड्कोमा पैसा कसले हाल्यो, त्यो तपाईँ नेपाली जनताले नै हाल्यो। नेपाली जनतालाई हाल्ने त्यो ताकत कसले दियो, त्यो हैसियत कसले बनायो, यो सबै कुरा नहेरिकन एउटा स्वास्थ्य मन्त्री आयो, त्यसले मैले मुटुको उपचार निःशुल्क गरिदिएँ भनेको वाह वाह ताली बजायो। एउटा आएर मैले वृद्ध भत्ता 2000 बनाइदिएँ भने वाह वाह ताली बजाइयो। सबै मूर्खहरूको जमातलाई नेपाली जनता भनेको त्यो सबै गर्ने ताकत र हैसियत कसले बनाइदियो भन्ने कुरा पनि सँगसँगै राखेर हेर्नुपर्छ। मैले त्यसैले आग्रह गर्न खोजेको, हामी यो कुरा बदल्न चाहन्छौँ, हामी यो कुरा फेर्न चाहन्छौँ। अहिले हाम्रो नागरिकले पाइरहेको सुख र सुविधाको दायरालाई फराकिलो बनाउन चाहन्छौँ। त्यसैले म पार्टीको साथीहरूलाई आग्रह गर्छु, गाउँ गाउँ गएर भन्नुहोस्, घर घर गएर भन्नुहोस्, काङ्ग्रेसले अर्को 5-10 वर्ष लगातार सरकार चलाउन पाउनुपर्छ। तर कहाँ मैले 5000, मैले 2000 वृद्ध भत्तालाई अबको 5 वर्षभित्र 5000 बनाउन सक्छु भनेर यो ठाउँमा उभिएर घोषणा गर्न सक्छु। तर शर्त के हो? शर्त काङ्ग्रेसले सरकार चलाउन पाउनुपर्छ। किनकि काङ्ग्रेसले सरकार चलाउन पाउँदै गर्दा काङ्ग्रेससँग ढुकुटी भर्ने बुद्धि पनि छ, काङ्ग्रेससँग खुत्रुके भर्ने बुद्धि पनि छ। खुत्रुके भरियो भने मात्र बाँड्न पाइन्छ र बाँड्न सकिन्छ।
सबै अट्ने देश, सबैलाई जोड्ने काङ्ग्रेस।